नमस्ते सर, नमस्ते।
सर नमस्कार, म धनजित राई, दमक 1मा बस्छु।
हजुर। हजुर। हजुर, यहाँ हजुरलाई सोध्न चाहेँ, आज जुन यो दमकको श्रम अभियान जुन आज 12औँ हप्तामा गइरहँदाखेरि तपाईँ सुरुदेखि तपाईँले अभियान गर्नुभएको छ, एउटा तपाईँले चाहिँ एउटा भूमिका निभाउनु भएको छ होइन के हो?
संयोजकतामा चाहिँ मैले हर्क साङपाङलाई निम्त्याएको थिएँ र त्यहाँबाट अहिले यहाँ अभियान चाहिँ चलाइराखेको।
हजुर। हजुर, तपाईँको संयोजकमा भएको यो अभियानले धेरै ठुलो सफलता हात पारिसकेको भन्ने कुरा अहिले धेरै मिडियाकर्मीबाट थाहा भइसकेको छ। यो तपाईँ जुन सुरुवातदेखि तपाईँले जुन यो सोच बनाउनु भयो, तपाईँको 16जनादेखि सुरु भएको यो अभियान अहिले 300भन्दा बढी श्रमदाताहरूको जन्म भइसकेको छ। आज हामीले यो माहौल देखिरहेका छौँ, यहाँ पनि ठुलो सङ्ख्यामा आज उपस्थित हुनुभएको छ। तपाईँको त्यो सुरुवातको दिनदेखि आजको यो दिनसम्म आउँदाखेरि तपाईँले कस्तो अनुभव गर्नुभएको छ यो श्रम अभियानमा?
यो एउटा के हो भने हामीले एउटा अवसर पाएको रूपमा मैले लिएको छु।
हजुर। हजुर।
किनभने कुनै पनि देशको विकास गर्नका लागि एउटा अवसर दिनेहरू जन्मिएर आउँछ।
हजुर।
जस्तो कुनै समयमा हिन्दुस्तानमा राम जन्मे, कृष्ण जन्मे, उहाँहरूले दिएको दायित्वहरू अहिले भगवान्को रूपमा पुजिन्छ।
हजुर। हजुर।
र नेपालमा गौतम बुद्ध जन्मे, गौतम बुद्धले संसारभरि छरिएर रहेका नेपाली मात्रै नभएर सारा विश्वलाई उहाँले एउटा शिक्षाको रूपमा दिएको दीक्षाहरू आज संसार भरिएका छन्।
हजुर। हजुर।
त्यसै गरेर धरानमा एउटा हर्क साङपाङ मेयर मात्रै नभएर उहाँ अबको भविष्यमा गएर उहाँ एउटा गौतम बुद्ध जस्तो पुजिन्छ, उहाँको पूजा गरिन्छ।
हजुर।
जिउँदो हुँदै उहाँको एउटा प्रतिमाहरू स्थापित भइसकेको छ।
हजुर।
र उहाँले एउटा 98 दिनमा 42 किलोमिटर कोखाबाट पानी तानेर कोखा खुल्न परेका धराने जनतालाई पानी पिलाएका थिए।
हजुर।
तर नेपाली सरकारले केही देखेनन्, तर the books of लन्डनले उहाँलाई सम्मान गरिसकेको छ।
हजुर।
र उहाँ हाम्रो दमकमा पनि उहाँको एउटा पदचिन्ह हाम्रो साकेला थानमा उहाँको पर्न गयो र हाम्रो साकेला थानमा पनि धन्य भएको, दमकलाई पनि धन्य गरेको मैले महसुस गरेको छु। र उहाँले पाठ सिकाउनु भएको श्रम हामीले सफाइ गर्छौँ। श्रम र श्रमदानमा फरक छ, किनभने श्रम म पनि श्रम गरेर विदेशमा गएर श्रम गरेँ, श्रमलाई अगाडि बढाएँ, मैले त्यहाँबाट उत्पादन गरेको लिएर आएँ र आफ्नो भूमिमा लगानी गरिएको छ, खाँदैछौँ।
हजुर।
र त्यस्तै गरेर हामीले हाम्रै देशमा श्रमलाई चाहिँ दान यदि प्रत्येक व्यक्तिले गर्ने हो भने एउटा विकासोन्मुख देशहरू विकास अग्रसर भएर जान्छ। किनभने अरू देशहरूलाई पनि हामी हेर्न सक्छौँ, कुनै पनि देश विकास हुनका लागि पहिले जनताबाटै श्रमदान गरिएको थियो, त्यही श्रमदानले गर्दाखेरि त्यो उचाइसम्म हासिल गर्न सफल भएको छ। र अहिले हाम्रो देशमा श्रम नभएका कारणले गर्दाखेरि हाम्रा विदेशमा गएर श्रम गर्ने आदत परेको छ।
हजुर।
र हाम्रा सरकारहरूले पनि हाम्रो पढेका विद्यार्थीहरूलाई उत्पादन गर्छन्, तर त्यो उत्पादन गरेको विद्यार्थीहरूले देशमा लगानी गर्नु अवसर छैन, ठाउँ छैन, उहाँहरू विदेश जानु बाध्य भएको छ। त्यसो भएको हुँदाखेरि यो श्रमदानले केही न केही हाम्रो दमकमा पनि एउटा परिवर्तन भोलिको दिनमा लिएर आउनेछ। हाम्रो तपाईँले भन्नुभयो 16जनाबाट यो सुरु गरिएको एउटा श्रमदान आज आएर यो भव्य रूपमा हामीले आउने एउटा जमर्को गरिरहेको छ। र हाम्रा जति पनि देश विदेशमा रहेर छाक काटेर हामीलाई दिइरहनु भएको दाताहरू छन्, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र रिद्धि सिद्धि समृद्धिको कामना दिन चाहन्छु। अहिले हाम्रा दमक 6मा रहनुभएका तारावीर राई, उहाँले अस्ति पनि पानी पनि सौजन्य गर्नुभयो, 2000 रुपियाँ पनि दिनुभएको छ र आज पनि उहाँले 1000 रुपियाँ दिनुभएको छ। र यस्ता दानी मन, खुल्ला हात र उदार हृदय भएका दाजुभाइ दिदीबहिनीहरू हाम्रो दमकमा धेरै छन्। र तपाईँको मिडियाबाट पनि यदि यस अभियानमा जोडिन चाहनुहुने देश विदेशमा रहेर भए पनि आफ्नो छाक काटेर यदि यहाँहरूले भौतिक रूपमा र आर्थिक रूपमा, भौतिक रूपमा यहाँहरूले सहयोग दिन नसके पनि यहाँहरूले आर्थिक रूपमा सहयोग गरिदिनु हुनका लागि म अनुरोध गर्दै यहाँको दुई शब्द सोध्ने र बोल्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
म सधैँ तपाईँको मिडियाबाट म जोडिने नै छु भन्दै म बिदा मागेँ।
हजुर। हजुर।
हवस् ल, धन्यवाद।
हजुर। हजुर, धेरै धेरै धन्यवाद हजुरलाई, सबै कुरा विस्तारमा बताइदिनु भयो। अब जाँदा जाँदै एउटा सानो सोध्न चाहेँ, यो समयसम्म आइपुग्दा, हिजोको दिनदेखि आज यो समयसम्म आइपुग्दा तपाईँहरू सफल हुनुभएको छ? सफल भयो जस्तो लाग्छ कि?
तपाईँको आफ्नो अनुभव?
यो के हो भने हामी एउटा सफलता प्राप्त गर्नुको अभियानमा हामी अगाडि बढिरहेका छौँ र यसमा हाम्रो जुनसुकै जाति धर्म लिङ्ग यहाँ पार्टीबाजी केही छैन र आफ्नै इच्छाले आएर जोडिएका छन् र आफ्नो समयमा आएर उहाँहरूले अभियानमा जोडिदिनु भएको छ।
छैन छैन। हजुर,
र पक्कै पनि हामी भोलिको दिनमा यसले एउटा सफलता हासिल गर्छ भन्ने मलाई लागेको छ।
गर्छ। अहिले चाहिँ कति केही हदसम्म तपाईँले हिजोको दिनमा सुरु गर्दाखेरि यतिको यो रूपमा आउँछ जस्तो तपाईँलाई लागेको थियो?
किनभने त्यो समयमा मैले समिति निर्माण गरिदिएको छु।
हजुर।
समिति निर्माण गरिदिएर अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष, सचिव र अरू सदस्यहरू छन् र उहाँहरूलाई म निर्देशन दिने गर्छु, उहाँहरूलाई हकार्ने गर्छु, कोही बेला अर्थाउने काम गर्छौँ र उहाँहरूले पनि धेरै धेरै राम्रा कामहरू गरेका छन्।
ए हजुर।
ठाउँ ठाउँमा जाँदै उहाँहरूले पनि यस अभियानलाई
हजुर
जोडिराख्नु भएको छ र त्यहाँ गएर गठन गरिराख्नु भएको छ र हिजो जस्तै लेटाङमा गएर पनि उहाँहरूले गठन गरिराख्नु भएको छ।
हजुर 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 हजुर
यहाँ झापा तल गौरीगञ्जमा गएर पनि उहाँहरूले गठन गरिराख्नु भएको छ र त्यहाँ पनि भोलि 12 गते उहाँहरू जाँदैछन्।
ए
एउटा विपन्न परिवारका आमा र छोरीको घरविहीन रहेछ, उहाँहरू घर ढलिसकेको र उहाँ मैले के भने उहाँको जो श्रमदाताहरू छन् उहाँहरूलाई निर्देशन दिनुहोस्, कमसे कम पनि 40वटा घाना पात त्यहाँ तयारी गरोस् र त्यहाँबाट पनि श्रमदानहरू बोलाउनु अनि यताबाट पनि आउँछौँ, उहाँको घर बनाइदिन्छौँ भनेर त्यस्ता पुण्य कामहरूमा पनि सहभागी भइरहेको छ र मलाई गर्व लाग्छ।
हजुर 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 ए हजुर ए हजुर हजुर हजुर
एउटा यो सङ्गठन मात्रै नभएर एउटा समाजको हितको कार्य गर्नका लागि पनि अगाडि बढिरहेको छ। त्यसले गर्दा म गर्व लाग्छ उहाँहरूले एउटा सकारात्मक पक्षको कामलाई अगाडि बढिरहनु भएको छ।
हजुर
त्यस्तै गरेर हिजो जस्तै यहाँ रथयात्रा भयो, चोकबाट लिएर पछि पछि त्यसमा पनि सरसफाइ अभियान हामीले गऱ्यौँ।
हजुर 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 हजुर
त्यतिखेर पनि मान्छेहरूले भन्ने गर्थे, छेत्री बाहुन मरिचेहरूले मैला गर्ने, राई लिम्बू पछाडि पछाडि साफ गर्दै हिँड्ने भन्ने कुरोहरू पनि आयो।
हजुर हजुर
तर मलाई गर्व लाग्यो जब उहाँहरूले त्यसरी फालेर मैला गरेर हिँड्छन् र हाम्रा जो स्वतन्त्र नागरिकले पछिबाट सफाइ गर्ने अवसर दिनुभएको छ उहाँहरूलाई पनि धन्यवाद।
हजुर हजुर
र त्यस्तै गरेर कृष्ण अष्टमीमा पनि पशुपतिनाथमा गएर 3500को पानी र त्यसमा 35,000को ऊ गरेको छ।
हजुर हजुर ए हजुर हजुर ए
कहाँबाट आएको?
ए ल ल ल हुन्छ सर।
र नवीन चेम्जोङले पनि यहाँ गर्नुभयो र आज तारावीर राईले पनि 1000 रुपियाँ दिनुभएको छ, चिया खाजा दिने भनेर।
हजुर हजुर यहाँ आउनुहोस् न। हजुर हजुर, हजुरको शुभ नाम?
नवीन चेम्जोङ।
हजुर, यहाँ आदरणीय दर्शक महानुभावहरू, यहाँ नवीन चेम्जोङज्यूले पनि आज 1000 रुपियाँ सहयोग गर्नुभएको छ यो जनसमुदाय अभियानलाई।
अहिले सँगै पानीको लागि,
तपाईँलाई हजुर पानी पनि गर्नुभएको छ होइन? पानी र 1000 रुपियाँ होइन?
होइन पानीको लागि हजुर।
पानीको लागि 1000 रुपियाँ उहाँ सहयोग गर्नुभएको छ। तपाईँलाई एकदम हार्दिक नमन। तपाईँले यो श्रमदानलाई जुन सहयोग गर्नुभयो, एउटा भौतिक रूपमा, आर्थिक रूपमा, हरेक रूपमा चाहिँ सहयोग गर्न मिल्छ होइन, तपाईँले गर्नुभएको छ। तपाईँ यो आज पहिलो दिन हो?
पहिलो दिन होइन, म देखिरहेको छु कि पाइरहेको छु, अब आफू बिजी।
हो? ए प्राय तपाईँ सहयोग गरिरहनु भएको छ। यो कतिचोटि श्रम हो यो तपाईँ कतिचोटि सहयोग गर्नुभयो?
होइन, अहिले यहाँ चाहिँ फर्स्ट टाइम हो, पहिलो
हजुर, फर्स्ट टाइम हो। ए त्यस भावनात्मक रूपमा, भौतिक रूपमा सहयोग नभए पनि एउटा भावनात्मक रूपमा सहयोग गर्दै हुनुहुन्छ तपाईँ होइन? ए तपाईँ कति नम्बर वार्ड?
अहिले एक नम्बर यहाँ घर बनाउँदैछु, त्यो कदम चाहिँ हाम्रो त्यही हो।
1 नम्बर वार्डमा बस्नुहुन्छ। ए ए घर बनाउनुहुन्छ, अलिक बिजी हुनुहुन्छ। यस तपाईँको यो सधैँ यो श्रमदानलाई एकदम सपोर्ट छ, फुल सहयोग छ। ल, thank you so much, धेरै धेरै धन्यवाद हजुरलाई। आदरणीय दर्शक महानुभावहरू, अब यहाँ अब यो श्रम अब हामी यो हाम्रो श्रम अभियान आजको यो श्रम होइन, यो भृकुटी चोकसम्म गएर चाहिँ यहाँ अन्त्य गर्ने कुरो आएको छ। किनभने हाम्रो आजको श्रमदान अभियान चाहिँ, सरसफाइ अभियान चाहिँ हामी रातो पुल हुँदै हामी माथि फागुन चोकसम्म जाने कुरो थियो। तर अहिले आएर यो आज औँसीको दिन बुवाको मुख हेर्ने समयले गर्दाखेरि धेरै श्रमदाताहरू चाँडै घर जाने भएकोले आजको।